हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल भदौ महिनाको तेस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को। र विशेष गरेर आज यस चरणमा, किनकि तेस्रो चरण भन्नुको अर्थ के छ भने पहिलो चरणमा नौवटै ग्रहको आधारमा नौवटै ग्रहको क्यालकुलेसन अनुसार तपाईलाई मैले राशिफल राखिसकेको छु। हेर्नुभएको छैन भने अवश्य पनि च्यानलको भिडियो लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र दोस्रो चरणमा सूर्यदेवको आधारमा सूर्यदेवको गोचरको बारेमा तपाईलाई छर्लङ्ग पारेको थिएँ भने आज तेस्रो चरणमा म शुक्रदेवको बारेमा तपाईलाई बताउनेछु। किनकि यति जरुरी छ कि पहिलो कुरा त कलियुगमा शुक्रको महत्त्व कति छ, शुक्र ग्रह भन्ने बित्तिकै तपाईँले के के कुरा बुझ्नुहुन्छ, शुक्रको कुन कुन कुरामा अधिकार छ, यो सबै कुरा बताउनेछु। र विशेष गरेर शुक्र यति बेला राशि परिवर्तन गर्दै हुनुहुन्छ, जुन सिंह राशि छोडेर कन्या राशिमा, जुन नीच राशि मानिन्छ कन्या राशि, भदौको 9 गतेबाट असोजको 1 गतेसम्म शुक्रदेव नीच राशिमा विराजमान हुने हुँदाखेरि नीच राशिमा प्रवेश गर्दै गर्दा, भ्रमण गर्दै गर्दा तपाईलाई कति किसिमको प्रभाव पर्छ, कुन कुन कुरामा तपाईलाई फाइदा हुन्छ, कुन कुन कुरामा नोक्सान हुन्छ, के कुरामा तपाईँले सावधानी अपनाउनु पर्ने हुन्छ, यावत सम्पूर्ण विषयमा आज म तपाईँलाई छर्लङ्ग जानकारी गराउनेछु। र आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, संसारको जगतको न्यायाधीश राशि, न्यायको तराजु भनिन्छ जसलाई। र विशेष गरेर एउटा चर राशि, वायु तत्त्व राशि, स्वतन्त्र मौलिक स्वच्छन्द विचारधारावाला राशि, अत्यन्तै उत्साह, दार्शनिक दूरदर्शिता र सतर्क रहनेवाला राशि, यानि कि तपाईँको समय चक्रको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, तुला राशि यस्तो सक्रिय राशि हो जो कि सातौं सेन्टरमा पर्दछ। किनकि तपाईँको मेषबाट गन्दै लगे पनि सातौं पर्छ भने बाह्रबाट तपाईँले उल्टो गन्दै आए पनि सातौं पर्छ। एउटा केन्द्र पनि हो र विशेष गरेर जसको चिन्ह भनेकै तराजु छ, न्यायको तराजु मानिन्छ, जगतको तराजु, कसैलाई पनि निष्पक्ष गर्ने खालको एउटा यस्तो स्वच्छन्द भाव हुन्छ। तुला राशिमा कसैलाई भेदभाव गर्दैन तुला राशिले। र विशेष गरेर वायु तत्त्व राशि भएको कारणले गर्दा वायु देवतासँगमा जे गुण छ त्यही गुण तुला राशिमा पनि हुनेछ। र अत्यन्तै सक्रिय वेगवाला, अत्यन्तै निष्क्रिय, किनकि हावा भनेको तपाईँको टोयलेटभित्र पनि त्यही हावा फ्याँकिन्छ भने मन्दिरमा पनि त्यही फ्याँकिन्छ, कसैलाई पनि उसले ठुलो सानो धनी गरिब हेर्दैन। हर प्रकारलाई एउटा पाहुना पासको सेवा सत्कार गर्न जानेको, म्यानेजमेन्ट गर्न जानेको सामानमा र विशेष गरेर काम कलामा निपुण, किनकि शुक्र जसको स्वामी हुनुहुन्छ र शुक्र देवता भन्ने बित्तिकै हुन त दैत्य गुरु हो, तर दैत्य गुरु भने पनि शुक्रका दुईवटा पद छन्, दुई नामले शुक्रको प्रचार हुन्छ। जुन भार्गव भृगु ऋषिका महान पुत्र लक्ष्मीले आफ्नो भाइ समान मान्नुहुन्छ शुक्रलाई। एकपटक शुक्रदेवसँग संसारको सम्पत्ति, सारा सम्पत्ति पनि थियो र पछि शिवजीलाई दान गर्नुभएको र शिवजीले त्यही सम्पत्ति कुबेरलाई त्यसको रक्षक बनाइदिनु भएको छ। तर शुक्र भन्ने बित्तिकै अत्यन्तै धनवान, अत्यन्तै भौतिक सुख सुविधा, वीर्य, स्वयं यौन जन्य सुख, माया प्रेममा सफलता दिलाउनेवाला र विशेष गरेर दाम्पत्य जीवनमा सुख, स्त्री समुदायको सुख प्राप्त गर्नेवाला, स्त्रीको प्रिय गराइदिनेवाला र विशेष गरेर काम विषय वासना भोग विलास भौतिक सुख सुविधामा सम्पन्न गराइदिनेवाला एउटा अत्यन्तै किसिमको विशेष गरेर जुन रसिक मिजाजवाला गायक कलाकार, विशेष गरेर अभिनेता, कुनै पनि एक्टिङहरू गर्ने क्षेत्रमा, विशेष गरेर ब्युटी पार्लर, दुधको डेरी, ज्वेलर्स, रेस्टुरेन्ट, तरल पदार्थ, इत्र सेन्टको पसल, कुनै पनि फेब्रिक पेन्टिङ यस्ता पेन्टसित सम्बन्धित, डिजाइनसित सम्बन्धित डिजाइन, ठुलो डिजाइन खालको हरेक कुरामा म्यानेजमेन्ट गर्न सक्ने खालको यस्तो किसिमको अत्यन्तै दिव्य र गाडी वाहनको सोरुम, हर प्रकारका वाहनका सुख दिलाउनेवाला, सुख सुविधा भौतिक अत्यन्तै ससुरालीबाट, सालीहरूबाट, सालाहरूबाट सुख दिलाउनेवाला यस्तो महान ग्रह शुक्रदेव जो रजोगुणीमा राजकीय गुणयुक्त राजा समान भएर बस्न सक्ने खालको एउटा हजारौँको भिडमा पनि चमक दमक छुट्टै किसिमको सुन्दरताको प्रतीक, सुन्दरताको प्रेमी, सुन्दरताको पुजारी, विशेष गरेर कुनै पनि कुरामा सक्रियता, सतर्कता र थोरै जितालुपन, जिद्दीपन, के शङ्कालुपन पनि शुक्रमा रहन्छ। र यस्तो हुँदाहुँदै पनि यदि शुक्र तपाईँको कुण्डलीमा बलवान छ भने यी सम्पूर्ण कुराहरूमा तपाईँले सुख सुविधा सम्पन्न भएर जीवनमा कहिले पनि दुःख गरिबी देख्नु पर्दैन। हरेक प्रकारले तपाईँ सुख सुविधामा तपाईँ एकदम अत्यन्तै भोगविलासहरूका विषय वस्तुहरू सहज रूपमा तपाईँलाई प्राप्त पनि हुनेछन्। र विशेष गरेर म्यारेज ब्युरो दोकान खोल्ने खालका चिजहरूमा पनि र विवाहसित सम्बन्धित विषयहरू, विशेष गरेर प्रेममा सफलता तपाईँलाई पाउने योग बनेको छ भने अत्यन्तै राम्रो एउटा भौतिक कलियुगको लागि अत्यन्तै प्रिय ग्रह हो शुक्र भनेको। तर यदि कुण्डलीमा तपाईँको कुण्डलीमा शुक्र खराब छ भने नीच, अस्त, बक्री अथवा पापी ग्रहसित युक्त भएर या पापी ग्रहद्वारा दृष्ट भएर अथवा 6, 8, 12मा कहीँ न कहीँ पीडित भएर बसेको छ भने अवश्य पनि तपाईँलाई शुक्र सम्बन्धीमा जति पनि शुभ फलहरू बताएँ यिनीको विपरीत उल्टो फल तपाईँलाई मिल्ने हुन्छ। दाम्पत्य जीवनमा गृह कलेश हुन्छ, नपुंसकता आइरहन सक्छ, कतै कुनै पनि प्रकार तपाईँलाई यौन सुखमा क्षीण हुन्छ, तपाईँको यौन सुखमा अल्पकामुकता, इच्छा नै कमी हुन सक्ने अथवा आफूलाई चाहेको बेलामा नपाउने अवस्था या कुनै कुनै प्रकारले दाम्पत्य जीवनमा बाधा, प्रेममा असफलता, कुनै पनि प्रकारले तपाईँलाई विषय वासनासित सम्बन्धित विषयहरूमा शय्या सुखमा तपाईँलाई कमी राख्नेछ शुक्र यदि कमजोर छ भने। यति बेला शुक्रसित जति पनि प्रभावित हुनुहुन्छ, जसले ब्युटी पार्लरको दोकान खोल्नु भएको छ अथवा म्यारेज ब्युरो खोल्नु भएको छ या कुनै कलाकार क्षेत्रमा हुनुहुन्छ भने र विशेष गरेर भर्खर नवविवाहित जोडी, विवाहित जोडी हुनुहुन्छ या कुनै प्रेमको चक्करमा कतै फस्नु भएको छ, कतैबाट प्रेम प्रस्ताव आएको छ या तपाईँले कसैलाई प्रेम प्रस्ताव राख्न चाहँदै हुनुहुन्छ, कोही त्यस्तो खोजीमा हुनुहुन्छ या कुनै यस्तो चल्नुभएको छ भने, यस्तो अफेयर लभ चलेको छ भने कहीँ न कहीँ तपाईँलाई बदनामी हुने, व्यभिचारको योगहरू बनाइदिने, बलात्कारका केसहरू पर्ने, यदि महिला हुनुहुन्छ भने स्वयं बलात्कृत हुन सक्ने अथवा पुरुष हुनुहुन्छ भने बलात्कारको केस लाग्न सक्ने या कहीँ न कहीँ महिला समुदायबाट तपाईँलाई दाग लाग्ने, आरोप लाग्ने, कुनै पनि प्रकारको समस्या अलिकति तपाईँलाई आइलाग्न सक्छ। र सुख सुविधामा कमी हुन्छ, शरीर दुर्बल हुन्छ, क्षीण हुन्छ, अत्यन्तै स्वास्थ्यमा बाधा आउन सक्छ। यस्तो समुदायबाट तपाईँलाई अपमानित हुनुपर्ने अवस्था हुनसक्छ, गृह त्याग गर्नुपर्ने अवस्था हुनसक्छ। समग्रमा भन्नुपर्दा जसको तुला राशि छ, तुला लग्न छ, वृष राशि वृष लग्न अथवा जसको कुण्डलीमा शुक्र उच्च अथवा नीच भएर बसेको छ भने अवश्य पनि तपाईँलाई यी विषयवस्तुहरूमा प्रभावित अवश्य पनि पार्नेछ शुक्रले। किनकि एउटा रसायन शरीरभित्र तपाईँलाई रसायन, रसिक मिजाज, हास्य, विनोद यस्तो किसिमको एउटा शालीन, सभ्य, भव्य बनाउने पनि शुक्र ग्रह हो। त्यसैले गर्दा यी सुखहरू विशेष गरेर वाहनको सुखमा कमी, सुख भन्ने बित्तिकै हर प्रकारका तपाईँले संसारमा जति पनि सुख छन् सब प्रकारको सुख भनिएको छ भन्न त, तर यी सबै प्रकारका सुखहरूमा कमी ल्याउने अवस्था रहन्छ। तर यति हुँदाहुँदै पनि यदि तपाईँ सावधान रहनुभएको छ, सतर्क रहनुभएको छ, आफूले सत्कर्म गरिरहनु भएको छ, कुल खानदानमा जन्मेर सत्मार्गमा लागिरहनु भएको छ भने केही समयलाई दुःख कष्ट पीडा भए तापनि, किनकि यो त मात्र 25 दिनको गोचर हो, तर जन्मकुण्डलीमा विशेष तपाईँको योग हेर्नुपर्ने हुन्छ। यो त एउटा मात्र ज्योतिष एउटा सम्भावनाको विद्या भएको हुँदा यति बेला जति पनि सम्भावित विषयवस्तुहरू यहाँ देखिएका छन् त्यही आधारमा म तपाईँलाई बताइरहेको छु। र एउटा यो राशिफल भनेको हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको हुन्छ, चन्द्रमानको आधारमा भनिएको हुन्छ। किनकि हाम्रो समय भनेको तीन प्रकारको मान हुन्छ, बारहस्पत्यमान, सौर्यमान र चान्द्रमान। सूर्यमान अनुसार 365 दिनको एक वर्ष हुन्छ भने चन्द्रमान अनुसार 354 दिनको एक वर्ष हुन्छ भने बृहस्पति 13 महिना एउटा हुँदा बृहस्पतिको अझै धेरै हुन्छ, किनकि हरेक बृहस्पतिको उदय अस्तको समयलाई लिएर राखिएको मानलाई बारहस्पत्यमान भनिन्छ। सूर्योदय र अस्तलाई लिएर गरेको हिसाब किताबलाई सूर्य सिद्धान्त बन्नुभएको छ भने तपाईँले सूर्यमानको अनुसारमा चलेको हुन्छ भने चन्द्रमानको आधारमा जुन 84 पूजा गरिन्छ यसमा चन्द्रमानको आधारमा निकालिन्छ। र विशेष गरेर जति पनि राशि कुण्डलीहरू छन्, गोचर कुण्डलीहरू छन्, यी साढे साती, अढैया दशा, ग्रह दशा, नक्षत्रको आधारमा तपाईँलाई जति पनि निकालिन्छ यी सबै कुराहरू चन्द्रमानको आधारमा निकालिने हुन्छ। किनकि चन्द्रमा मनसो जायते भनेको छ, चन्द्रमा एउटा मनको कारक हो। चन्द्रो ददाति धन काञ्चन भूमि लाभ भनिएको छ। चन्द्रमाले तपाईँको मुखमा कान्ति दिन्छ, शौर्य दिन्छ, धैर्य दिन्छ, सहन शक्ति दिन्छ, शौर्य कलाले युक्त बनाइदिन्छ। र हरेक दिन घटबढ हुने हुँदा तिथि अनुसार चन्द्रमाको बल प्राप्त हुने हुँदा कुन तिथिमा तपाईँको जन्म भएको छ त्यसको पनि अत्यन्तै महत्त्वपूर्ण योगदान रहन्छ। र आज म तपाईँलाई विशेष गरेर जुन गोचरीय दृष्टि अनुसार आकाशमा जुन सौरमण्डलमा यति बेला भदौको महिनामा जुन भदौको 9 गतेबाट असोजको 1 गतेसम्म यो 25 दिनको अवधिमा तपाईँलाई के कस्तो योग बनेको छ त विशेष गरेर तुला राशिको लागि आज म फलादेश गर्दैछु। र तुला राशि जहिले पनि तपाईँको राशि लग्न तुला नै हुन्छ। तुला लग्नबाट यति बेला कुन कुन राशिमा ग्रह गोचरहरू छन् त यो कुराको जानकारी राखौँ। विशेष गरेर जुन तपाईँको राशिको स्वामी शुक्र देवता नै लग्नको मालिक गएर सिधा बाह्रमा गएर बस्नुभएको छ, त्यो पनि केतुको साथमा ध्वजयोग बनाएर र राहुद्वारा दृष्ट कहीँ न कहीँ आंशिक व्यभिचारको योगको पनि यहाँ निर्माण भएको छ र साथसाथमा अष्टम मङ्गली पनि योग बनेको छ। अष्टम माङ्गलिक योग त्यो पनि शुक्रको घरमा मङ्गल, चन्द्र, बृहस्पति छन्। तर यहाँ जति धेरै ग्रहको योग युति भए तापनि आज म तपाईँलाई विशेष गरेर शुक्रको एउटा ग्रहको गोचरको बारेमा बताउँदैछु। त्यसैले म सीमित रहनुपर्ने हुन्छ, सबै ग्रहको बारेमा बताउनु यहाँ मिल्दैन, किनकि शुक्रदेव जब लग्नको मालिक स्वयं उठेर बाह्रमा जान्छन् भने पहिलो कुरा त विदेशको योग भन्छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ, घर गृहस्थमा हुनुहुन्छ भने अवश्य पनि कहीँ न कहीँ या त इन्डिया या त कहीँ न कहीँ विदेश परदेश, जहाँ तपाईँले आफ्नो देशबाट या आफ्नो स्थानबाट या आफ्नो जिल्लाबाट अन्तै स्थानीय यात्रा तपाईँको ग्यारेन्टी हुन्छ या विदेश यात्रा अवश्य पनि हुन्छ। र विशेष गरेर यदि विदेशमा लामो समयदेखि बसिरहनु भएको छ भने तपाईँको नेपालतिर यात्रा हुन सक्ने, आफ्नो घर गृहस्थमा जान सक्ने पनि अवस्था रहन सक्छ। त्यसैले गर्दा विदेश यात्राको योग बनेको छ। अत्यन्तै यात्राकारी भ्रमणका योगहरू, घुम्ने डुल्ने खर्च अलिकति खर्चिलो, किनकि बाहिरबाट खर्च स्थान भएको कारणले खर्चको पनि योग बनेको छ। यहाँ मनोरञ्जनात्मक खर्चहरू यात्रा हुन सक्छन्, कुनै पिकनिक यात्रा अथवा कुनै न कुनै पारिवारिक यात्रा, घुम्ने डुल्ने, एउटा परिवारसँग मिलन हुने एउटा राम्रो सुखको तपाईँलाई छ नै, किनकि बाह्रमा शुक्रदेवलाई अरू सबै देवता ग्रहलाई बाह्रमा अलिकति अशुभ मानिएको छ भने शुक्रलाई कहीँ न कहीँ, किनकि यो बाह्रौँ एउटा शय्या सुख, भोगविलास, यात्रा, विदेश, मोक्ष, निवृत्ति स्थान भएको कारणले गर्दा कतै न कतै शुक्रको भूमिका यो कलियुगको लागि केही न केही सुट पनि गर्छ। त्यसै कारणले गर्दाखेरि अलिकति भोगविलासका योगहरू तपाईँलाई शय्या सुख, आनन्दको सुख, इन्द्रिय सुख पनि तपाईँलाई दिलाउने यहाँ योग बनेको छ। र केही खर्चको योग त छँदैछ नै, त्यसमाथि थोरै आँखामा पनि समस्या ल्याउनु छ, किनकि केतुको साथमा र राहुको दृष्टि भएको हुँदाखेरि कतै न कतै महिला समुदायबाट तपाईँ अलिकति सावधान पनि रहनुहोला। या त अत्यन्तै खर्च हुनसक्छ या कहीँ न कहीँ थोरै झगडा विवाद वाद विवाद कुनै विषयलाई लिएर अलिकति मतभेद पनि उत्पन्न हुनसक्छ। तर सम्हालिएर आफ्नो मधुरो वाणीद्वारा सबैसँग तालमेल मिलाएर बोल्ने कोसिस प्रयास गर्नुहोला र कुनै पनि सानोतिनो कुरामा वाद विवाद नगर्नुहोला। र विशेष गरेर खुट्टामा, आँखामा सम्म तपाईँलाई समस्या आउन सक्ने सम्भावना रहेको हुँदा र आफ्नो अङ्कल आन्टीहरूसँग पनि केही न केही वाद विवादहरू अथवा केही न केही मनमुटाव या दूरी बढ्ने टाढिने अवस्था पनि रहन सक्छ। साथसाथमा विदेश यात्रामा तपाईँलाई विशेष सफलता छ। यदि लामो समयदेखि विदेशको लागि तपाईँ विदेश यात्राको लागि पहल गरिरहनु भएको छ, कुनै भिसा लगाएर बस्नुभएको छ या जापानिज, कोरियन कुनै यस्ता विदेशी भाषा पढिरहनु भएको छ भने अवश्य पनि तपाईँको रिजल्ट राम्रो आउन सक्छ। विदेश यात्रा तपाईँको सफल रहनेछ। खर्च हुँदाहुँदै पनि अर्कोतर्फ तपाईँलाई, किनकि शुक्र एउटा भोग विलासको समाधान गराउने हुँदाखेरि कहीँ न कहीँबाट त्यो खर्चको जड तपाईँलाई गराउने छ, कमाइको पनि राम्रो स्थिति रहन सक्नेछ। र साथसाथमा लग्नको मालिक भएर बाह्रमा जाँदै गर्दा जुन शारीरिक देह कष्ट पीडा थोरै स्वास्थ्य खराब पनि हुनेछ, यो कुरामा विशेष सावधान रहनुहोला, खानपानमा ध्यान दिनुहोला। र साथसाथमा अष्टमेश भएर बाह्रमा पनि गएको छ। अष्टमको मालिक बाह्रमा जाँदै गर्दा विमल नामक विपरीत राजयोगको पनि निर्माण भएको छ र यो राजयोगको कारणले गर्दाखेरि तपाईँलाई विशेष किसिमको सुख सुविधा, मनमा आनन्दको अनुभूति तपाईँले भोग्न पाउनुहुनेछ। स्त्री समुदायको सुख मिल्नेछ, सालीहरूबाट, श्रीमतीबाट, श्रीमानबाट या कहीँ न कहीँ महिला समुदायबाट तपाईँलाई विशेष खुसी मिल्नेछ, विशेष सुख मिल्नेछ र सहयोग पनि हुनेछ। समग्रमा भन्नुपर्दाखेरि आकस्मिक धनलाभको पनि यहाँ योग बनेको छ, किनकि अष्टमबाट आकस्मिक धनलाभ, कुनै युट्युबर हुनुहुन्छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या वकिल हुनुहुन्छ या जज हुनुहुन्छ या कहीँ न कहीँ पत्रकार या उद्घोषक, सामाजिक अभियन्ता, कहीँ पनि तपाईँ यदि बोलेर खाने कुनै क्लर्क हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष विशेष फाइदा यो महिनामा रहनेछ। र कुनै इन्सुरेन्सको मार्फतबाट या कुनै युट्युबबाट या कहीँ न कहीँबाट तपाईँलाई आकस्मिक धनलाभ हुने योग पनि यहाँ बनेको छ। यो कुरामा विशेष सावधान अपनाउनु होला। देवीको या कुनै कुनै सप्तशती पाठ पनि गर्न सक्नुहुनेछ या शुक्रबारको व्रत गर्न सक्नुहुनेछ। यदि गाईलाई तपाईँले शुक्रबारको दिन कुनै न कुनै खाना दिनुहुन्छ, हरियो चारा या पालक या कुनै न कुनै रोटी जे सक्नुहुन्छ, जे गाईलाई खाना दिन सुविधा अनुसार स्थिति अनुसार तपाईँको मिल्छ, त्यही अनुसार देशकाल भेष परिस्थिति अनुसार तपाईँ यदि गाईको सेवा गर्नुहुन्छ भने अवश्य पनि शुक्रदेव खुसी भएर तपाईँलाई धनधान्यले भरिपूर्ण गराइदिनु हुनेछ र शरीरमा कान्ति, ओज, तेज, वीर्यमा वृद्धि हुनेछ, यौन सुखमा वृद्धि हुनेछ, सांसारिक सुख, भौतिक सुख तपाईँलाई सहज रूपमा प्राप्त हुनेछन्, सबैको सहयोग हुनेछ। र विशेष गरेर स्त्री समुदायबाट दिदीहरू, भाइ बहिनीहरू, आमा समूह यस्ता व्यक्तित्वहरूबाट तपाईँलाई विशेष विशेष तपाईँलाई सपोर्ट मिल्नेछ। र त्यस्तै गरेर शुक्रको दृष्टि छैटौँ स्थानमा पर्ने हुँदाखेरि शत्रु, ऋण, रोग नाशको योग बनेको छ। ऋण लिएर कतै लोन लिएर केही काम गर्न चाहनुहुन्छ भने कतै न कतै लोन लिने पनि यहाँ स्थिति बनेको छ भने छैटौँ स्थानमा एउटा ऋण रोग स्थान भएको हुँदाखेरि कतैसँग सामान्य वाद विवाद नहोला भन्न त सकिन्न, त्यसैले वाद विवादबाट टाढा रहनुहोला। र यदि कसैतिर कतै तपाईँको फँसिएको पैसा छ भने पनि अवश्य पनि उठ्ने यति बेला बेला बनेको छ, किनकि उच्च राशिमा शुक्रको दृष्टि रहेको छ, त्यो पनि विपरीत राज्य बनाएर अष्टमेशको दृष्टि छैटौँमा हुनु पनि एक प्रकारले शत्रु नाश योग बनेको छ। र कहीँ न कहीँ सहज रूपमा तपाईँले ब्याजमा अथवा लोनमा केही पैसा लिन चाहनुहुन्छ भने सहज रूपमा तपाईँलाई प्राप्त हुनेछ र फँसिएको पैसा उठ्ने सम्भावना छ। कुनै कोर्ट कचहरीमा पर्नुभएको थियो, कुनै केसमा फस्नुभएको थियो भने पनि केसहरू पनि सुल्झने अवस्था छ। तर तपाईँले एउटा सप्तशती चण्डी पाठ पुटक अथवा कहीँ न कहीँ खडङ्ग रुद्री या ग्रह जाऊ ग्रह स्वस्ति शान्ति गराइदिनु भयो भने अवश्य पनि राम्रो हुनेछ। शुक्रको मन्त्र तपाईँले बिहान एक माला बेलुकी एक माला जप्न सक्नुहुन्छ। ओम सोम शुक्राय नमः भनेर शुक्रको मन्त्र अथवा वैदिक मन्त्र या पौराणिक मन्त्र या कुनै पनि शुक्र सम्बन्धी स्तुतिहरू, शुक्र चालिसा या कहीँ पनि शुक्र सम्बन्धी तपाईँले स्तुतिहरू या शुक्रको विशेष पूजा अर्चना, शुक्रको दान पुण्य, कन्या केटीहरू कुमारीहरूलाई कहीँ न कहीँ तपाईँले केही न केही दान पुण्य गर्न सक्नुहुनेछ र कुनै देवीहरूको मन्दिरमा गएर माथा टेकेर पनि तपाईँले भाकल गरेर पनि आउन सक्नुहुन्छ। त हवस् त दर्शक पनि आजको विषयमा यति नै। यदि कुनै कुरा विशेष कुरा भन्न छुटाएको छु अथवा छुटेको जस्तो तपाईँलाई लागेको छ या कुनै भिडियो सुन्दै सुन्दै गर्दा कुनै कुनै कुरा तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ, मनमा जिज्ञासा पलाएको छ भने अवश्य पनि निर्धक्क भएर सोध्न सक्नुहुनेछ। यदि जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने या ज्योतिष अनलाइन कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत सम्पर्कमा आउन सक्नुहुनेछ। र यति बेरसम्म अवश्य पनि भिडियोको तल स्क्रिनमा दौडिरहेको नेपालकै एनसेलकै वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन अत्यन्तै सजिलो नम्बर रहेको छ 9827434343, यानि कि 9827434343। र यति बेला म इन्डियामा छु। तपाईँ यदि दिल्लीको आसपास हुनुहुन्छ, कहीँ पनि दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि स्क्रिनको देब्रे दायाँ साइडमा तपाईँले अथवा बायाँ साइडमा कहीँ पनि तपाईँले देख्न सक्नुहुन्छ। विशेष रूपमा इन्डियाको नम्बर पनि त्यहाँ लेखिएको छ, जुन 83 687 63 061। यो नम्बरमा तपाईँले डाइरेक्ट फोन गरेर प्रत्यक्ष तपाईँले मलाई फोन गर्न भेट्न पनि सक्नुहुनेछ। यदि दिल्लीमा कहीँ आसपासमा हुनुहुन्छ भने पनि अवश्य पनि सम्पर्क गर्नुहोला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि नयाँ दर्शक हुनुहुन्छ, भर्खर पहिलोपटक तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने र यदि भिडियो मन परेको छ, केही कुरा पुगे जस्तो लागेको छ भने अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। र भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै माझ आफन्तहरू माझ यो भिडियोलाई पुर्याइदिनु होला भन्दै विशेष यदि तपाईँ कुनै समस्यामा हुनुहुन्छ, कसैले जादु टुनामुना गरेको शङ्का छ, कसैले तपाईँलाई बौसी लगाएको या कुनै भूत प्रेत मरिमसान लागेको, फुक्नुपर्ने अवस्था, झारफुक गर्ने अवस्था तपाईँलाई लागेको छ, विनाश बिग्रेको छ या कहीँ न कहीँ कुण्डलीमा कालसर्प दोष, पितृदोष, व्यभिचार यस्ता दुर्भाग्य योगहरू तपाईँलाई बनेका छन्, कहीँ पनि त्यस्तो कुनै शङ्का छ, कुनै अब दुखित अवस्थामा, पीडित अवस्थामा हुनुहुन्छ, हरेक कुरामा काम धन्दामा तपाईँलाई ठप्प भएको छ, प्रेममा धोका भइरहेको छ, दाम्पत्य जीवनमा बाधा विघ्न आइरहेको छ, पैसा कमाएर पैसा अडिँदैन, कुनै न कुनै प्रकारको सफलता मिलेको छैन भने अवश्य पनि सम्पर्कमा आउनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, सकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र निरन्तर रूपमा आगे पनि अगाडि पछि पाइरहनु हुने नै छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।